नमस्ते फ्याफुल्ला, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो SUDIN Sudin, LAM Lama, DONG Dong, Sudin Lama दोङबाट प्रत्यक्ष रूपमा हामी फेसबुक लाइभ आइरहेको अवस्था छौँ र फेसबुक लाइभमा तपाईँलाई नगरकोटबाट पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हामी यति बेला नगरकोटको यो रमणीय ठाउँमा छौँ र छौँ हामी सम्पूर्ण आयोजक टिमका मित्रहरू। मेरो हातमा हजुरले देख्न सक्नुहुनेछ यो सङ्कलित रकम, जस्तो 22 वर्षको दुईटै मृगौला पीडित राजकुमार मगरको 22 वर्षको कलिलो उमेरमै दुईटै मृगौला फेल भएको थियो र राजकुमार बचाउ अभियान हामीले करिब 2 महिनाबाट स्टार्टिङ अर्थात् सुरु गरेको कुरा पनि तपाईँ सम्पूर्णलाई फेसबुक मार्फतबाट यो जानकारी दिन चाहन्छु। यति बेला हामीले हिजो भर्खरै मात्र असोजको 20 गते शनिबार यो रमणीय ठाउँ जहाँनिर नगरकोटको रमणीय ठाउँमा हामीले बृहत सांस्कृतिक सहयोगकर्ता सांस्कृतिक कार्यक्रम हामीले राखेका थियौँ र त्यो सांस्कृतिक कार्यक्रमबाट सङ्कलित रकम चाहिँ हामीले यसमा करिब 2,50,000 रुपियाँ हामीले हाम्रो हातमा, हाम्रो कोषमा चाहिँ यो पैसा हामीले सङ्कलन गरिसक्नु भएको छ हामीले। र यो विभिन्न देश तथा विदेशबाट हामीले राजकुमार बचाउनको निमित्त, राजकुमारलाई बचाउनुपर्छ, दुइटै मृगौला जो पीडित राजकुमारलाई बचाउनुपर्छ र राजकुमारको निमित्त नयाँ जीवन दिलाउनको निमित्त देश तथा विदेशबाट र सम्पूर्ण मन सहयोगी मनका धनी व्यक्तिहरूले हामीलाई साथ र सपोर्ट दिनुभएको छ। जति पनि साथ र सपोर्ट दिनुहुने र विदेशबाट र स्वदेशबाट र सामाजिक अभियन्ताहरूले दिनुभएका सम्पूर्ण अभियन्ताकर्ताहरूलाई यति बेला म सम्झिन चाहन्छु। तपाईँले जसरी हामीले साथ र सपोर्ट दिनुभएको छ, तपाईँ सम्पूर्णलाई एकपटक भित्री आत्माबाट, भित्री हृदयबाट तपाईँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला तपाईँले यो पैसा तपाईँले यति बेला देखिरहनु भएको छ, देश तथा अन्तर्राष्ट्रियबाट तपाईँले यति बेला प्रत्यक्ष रूपमा तपाईँले हेरिराख्नु भएको छ र जसले म एउटा सूचना विशेष सम्प्रेषण गर्न चाहन्छु यो भिडियोलाई, अर्थात् यो विशेष यो कार्यक्रमको अब यो प्रत्यक्ष लाइभलाई तपाईँले सम्पूर्ण नेपालीहरूको मनका धनीहरूलाई प्रत्येकको मोबाइलमा पुर्याइदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई सेयर गरिदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला तपाईँले यो पैसा तपाईँले हेर्न सक्नुहुनेछ, मेरो हातमा छ र 22 वर्षकी दुईटै मृगौला पीडित जो भाइ राजकुमार मगर मेरो समूह हुनुहुन्छ, जसरी राजकुमार बचाउ अभियानका अभियन्ताका संयोजक जो हुनुहुन्छ वंशराज भाइजी हुनुहुन्छ र 22 वर्षकी दुईटै मृगौला पीडित जहाँनिर राजकुमार मगरको बुवा हुनुहुन्छ र दिलबहादुर मगरजी हुनुहुन्छ र उहाँहरूको र आयोजक टिमको तर्फबाट र पत्रकारहरूको बाक्लो उपस्थितिबाट यो रकम हामीले हस्तान्तरण गर्दैछौँ। र यति बेला यो रकम हस्तान्तरण गरिदिनको निमित्त आयोजक टिमका मित्रहरूलाई म स्टेजमा अथवा यो अगाडि आइदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र चाहिँ एकचोटि तपाईँहरू उभिदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यो राजकुमार मगर र मन्थन देवपुर गाउँपालिका नगरपालिकाको वार्ड नम्बर 1 का राजकुमार मगर र राजकुमार मगरको बारेमा म के थोरै भन्न चाहन्छु। राजकुमार मगरको करिब 2 वर्ष जति भयो र दुईटै मृगौला फेल भएर यति बेला मृत्युसँग लडिराख्नु भएको छ र आज हो कि भोलि हो थाहा छैन भनेर उहाँ यति बेला रोइराख्नु भएको छ र देश तथा विदेशबाट उहाँले सहयोगको अपिल पनि गरिराख्नु भएको छ र प्लिज मलाई बचाउनुहोस्, प्लिज मलाई बचाउनुहोस् भनेर उहाँको आवाजबाट, उहाँको प्रत्येक शब्दबाट, उहाँको बुवाको यी शब्दबाट, उहाँको शब्दबाट प्लिज मलाई आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मलाई बचाउनुहोस्, मलाई जसरी भए पनि तपाईँले बचाउनुहोस्। तपाईँले दिनुभएको यो साथ र सपोर्ट, तपाईँले जसरी मलाई जसरी दिनुभएको छ यो कहिले पनि मैले बिर्सिनेवालामा छैन भनेर उहाँले अघि नै हामीसँग उद्घोष गर्नुभएको छ उहाँको बुवा। र आयोजक टिमका मित्रहरूले यस्तै खालका चाहिँ यो कुराहरू तपाईँ समक्ष यदि गरिरहनु भएको छ भने जसरी यति बेला हामी नगरकोटको यो रमणीय ठाउँमा छौँ र नगरकोट डाँडामै छौँ, हामी एक होटेलमा छौँ। हामीले यो प्रत्यक्ष रूपमा यो पैसालाई अथवा यो सङ्कलित रकमलाई हामीले हस्तान्तरण कार्यक्रम भएको हुँदा देश तथा विदेशबाट रहनुहुने सम्पूर्ण मित्रहरूलाई यति बेला तपाईँले फेसबुकबाट प्रत्यक्ष रूपमा तपाईँले हेरिरहनु भएको छ। मेरो सम्पूर्ण आत्मीय मित्रहरू र जसरी राजकुमार मगरलाई बचाउनको निमित्त जसले साथ र सपोर्ट दिनुभएको छ तपाईँ सम्पूर्णलाई भित्री आत्माबाट हार्दिक विशेष आभार गर्दै यो पैसा 2,50,000 छ र हामीले यो पैसा चाहिँ राजकुमार मगरलाई र अर्थात् उहाँको बुवालाई हस्तान्तरण गरिनेछौँ एकछिनपछि। र यो सङ्कलित रकमलाई चाहिँ आयोजक टिमका सम्पूर्ण मित्रहरूलाई यो सङ्कलित रकम उहाँ पीडित समक्षलाई बुझाइदिनको निमित्त, हस्तान्तरण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला प्रत्यक्ष रूपमा सारखबर.कमका मेरो आदरणीय दाइ पत्रकार हुनुहुन्छ, उहाँ मिसन नेपालका महासचिव हुनुहुन्छ मिलन कुमार दोङज्यू हुनुहुन्छ, उहाँ यति बेला हाम्रोसँग हुनुहुन्छ। यति बेला धेरै मित्रहरू हुनुहुन्छ फेसबुक लाइभमा तपाईँले हेरिराख्नु भएको छ। नगरकोटको यो रमणीय ठाउँबाट हामीले यो जसरी यो राजकुमारलाई जीवन दिलाउनुको निमित्त हामी अभियान टिमहरू सशक्त भएर अगाडि बढिरहेको अवस्था छ। र यो हामीले यो पैसा दिँदै गर्दाखेरि राजकुमारको दुईटी मृगौला 22 वर्षको उमेरमा दुईटी मृगौला फेल भइसकेको अवस्था छ र 11 महिनाको उहाँको अबोध बालक यी एउटा बाबु हुनुहुन्छ र उहाँको भविष्य र उहाँको बुवा मम्मीको पनि भविष्य उहाँको हातमा छ र उहाँसँग भएको सम्पूर्ण पैसाहरू अथवा सम्पूर्ण पैसाहरू सकिसकेको अवस्था छ र उहाँसँग एक रुपियाँ पनि पैसा नभएको अवस्थामा हामीले राजकुमार बचाउ अभियान यति बेला नगरकोटमा हिजो मात्र सफलतापूर्वक सम्पन्न गऱ्यौँ र त्योबाट उठाएको रकम र सङ्कलित रकमहरू र हाम्रा अभियान टिमका सम्पूर्ण मित्रहरूलाई यो हस्तान्तरण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यो पैसा अनि हजुरहरूले पनि आउनुहोस्। अनि यो पीडित उहाँ हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ राजकुमार मगरज्यू हुनुहुन्छ। राजकुमार मगर पारिवारिक दृष्टिकोणबाट उहाँ गरिबीको रेखामुनि, हामी नेपालीहरू प्रायः गरिबको रेखामुनि हुनुहुन्छ र उहाँ धेरै नै नाजुक अवस्था, उहाँ घरको आर्थिक स्थिति साह्रै नै नाजुक भएको हुनाले उहाँसँग 22 वर्षको कलिलो उमेरमै उहाँ मृत्युसँग लडिराख्नु भएको छ र उहाँलाई यति बेला उहाँको मृगौलालाई ट्रान्सलेट गर्नको निमित्त हामीले विभिन्न देश र विदेशबाट उहाँको अनि यति बेला उहाँको बुवा हुनुहुन्छ, तपाईँले बुवा हेर्नुहुन्छ,
मम्मीले दिने अनि उहाँको मम्मीले दिने कुरा पनि भयो।
उहाँको मृगौला चाहिँ उहाँको आफ्नै मम्मीले दिने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र उहाँ 22 वर्षको छोरालाई आफ्नै जन्म दिने आमाले मृगौला दिँदै हुनुहुन्छ र उक्त मृगौलाको ट्रान्सलेट गर्नको निमित्त चाहिँ अझै 10 लाख जति पैसाको आवश्यकता परेको हुनाले सकिन्छ भने तपाईँले राजकुमारको लागि साथ र सपोर्ट गरिदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। जसरी हुन्छ, तपाईँले जसरी हुन्छ तपाईँले पनि यो भिडियोलाई सेयर गरिदिनु होला र राजकुमार मगरज्यूलाई र दुईटै मृगौला पीडित राजकुमार मगरज्यूलाई नयाँ जीवन दिलाउनुको निमित्त तपाईँले पनि सकेको, तपाईँले जति सकिन्छ, तपाईँको सुविवेकले कति सकिन्छ, तपाईँको सुविवेकले सकेको अनुसार साथ र सपोर्ट गरिदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। फेसबुकमा मेरो आत्मीय मित्र, समाजसेवी मित्रहरू हुनुहुन्छ। मलाई लाग्छ तपाईँ यति बेला अमेरिकाबाट, अस्ट्रेलियाबाट, दुबईबाट, मलेसियाबाट र विभिन्न देश देशबाट
चन्द्र जिम्बा, भूमिका लामा, गरिमा लामा, आयस लामा, एनडी लामा, बोमजन लामा नेता, मङ्गल घिसिङ तामाङ, योन्जन राणा, तिप्लिङ लामा, मुक्तान बिलम,
हजुर यति बेला हेरिरहनु भएको यति बेला हेरिरहनु भएको छ जहाँसम्म मलाई लाग्छ
अनि कसी लामा, रानी लिम्बू, जुनी योन्जन, अशोक तामाङ, स्मृति दोङ, सोनाम नर्बु तामाङ, अर्जुन लामा, चन्द्र जिम्बा, युनिक लामा लगायत धेरै छन्।
विदेशबाट हेरिरहनु भएको छ समस्याहरूले पुरै स्वदेश तथा विदेशबाट धेरै छ होइन, धेरै मित्रहरूले हेरिरहनु भएको छ। मलाई लाग्छ हजुरहरूको साथ र सपोर्टबाट हामीले नवौवटा प्रयास यस्तै मेडिकल पीडित, कहिले ब्लड क्यान्सर, कहिले पाठेघर क्यान्सर, यस्तै यस्तै कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गऱ्यौँ। र अझ हामीले यो नगरकोटको
दिलबु लामा र मिलन थिङ पारङ्ग तामाङ।
रमणीय ठाउँ हामी नगरकोटमा छौँ र नगरकोटमा हामीले जो मन्थन देउपुरका लघु नगरपालिकाको वडा नम्बर 1 का जो राजकुमार मगर 22 वर्षको उमेरमा नै, यी कलिलो उमेरमा नै, युवा उमेरमा नै उहाँले के गर्नुपर्छ, म के गर्छु भनेर उहाँ आत्मविश्वास, भर्खरै मात्र आत्मविश्वास भइरहेको हुँदा उहाँको चाहिँ दुइटै मृगौला फेल भएर यति बेला हस्पिटलमा उहाँ छपिराख्नु भएको छ। हिजो भर्खरै मात्र हामीले हस्पिटलबाट लिएर आएको हौँ, हिजो प्रोग्राम भएको हुनाले। तर यस भिडियोलाई तपाईँ सेयर गरिदिएको निमित्त पनि हार्दिक विनम्र अनुरोध गर्छु। यो पैसा, यो आर्थिक हो, हजुरहरूले नै पठाउनु भएको आर्थिक हो। तपाईँ जसले साथ र सपोर्ट दिनुभएको छ सम्पूर्णलाई पनि यो भिडियोमा यो सङ्कलित रकम हस्तान्तरण गरिदिनको निमित्त हार्दिक विनम्र अनुरोध चाहन्छु।
ताली।
यो हामीले यो आर्थिक यति बेला हामी आयोजक टिमको तर्फबाट उहाँलाई दिइराख्दाखेरि राजकुमार दुइटै मृगौला पीडित राजकुमारलाई नयाँ जीवन पाइयोस् र उहाँलाई स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ। र।
तपाईँलाई म बारम्बार यही अनुरोध गर्न चाहन्छु, जसले साथ र सपोर्ट दिनुभएको छ तपाईँ सम्पूर्णलाई फेरि एकपल्ट हामी आइजक टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यति बेला म आइजक टिमका यति बेला हामीसँग तपाईँले यति बेला एनसिसी ब्याङ्कबाट पनि तपाईँ ब्याङ्क एकाउन्ट खाता नम्बर तपाईँले हेर्न सक्नुहुनेछ। म तपाईँलाई बिस्तारै भन्न चाहन्छु, तपाईँले टिप्नुहोला। तपाईँले उहाँलाई राजकुमार तामाङको प्रत्यक्ष राजकुमार मगरलाई प्रत्यक्ष रूपमा तपाईँले चाहिँ अब तपाईँले नै ब्याङ्क खातामा तपाईँले एकाउन्टमा तपाईँले हाल्न सक्नुहुनेछ। एनसिसी ब्याङ्क उसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाउँछु तपाईँलाई होइन, 1080000009410 मा तपाईँले जुन यो ब्याङ्क एकाउन्ट खातामा तपाईँले जुन डिपोजिट गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुन्छ। राजकुमार मगरको आफ्नो खाता नम्बर भएको हुँदा एनसिसी ब्याङ्कमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ।
यो
यो भिडियोमा तपाईँले
भिडियोको क्लिप्समा राख्छु भने
यो भिडियोको क्लिप्समा पनि हामीले यो राख्नेछ। तपाईँले खुल्ला आत्माले मनको धनीहरूले तपाईँले साथ सपोर्टको लागि चाहिँ म हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रमको संयोजक हुनुहुन्छ वंशराज वाइज्यूलाई केही कुरा राखिदिनु भने एकदम हार्दिक विनम्र अनुरोध चाहन्छु।
नमस्ते सबैजनालाई। उहाँ चाहिँ आफ्नै गाउँको छ, म 1 नम्बर वडाको, म चाहिँ 2 नम्बर वडाको, म नन्दीपुर नगरपालिका। अनि हामीले चाहिँ हिजो सांस्कृतिक कार्यक्रम मृगौला पीडित बचाउ अभियानको कार्यक्रम गरेर चाहिँ चन्दा सङ्कलन गरेको छ। अहिले पीडित परिवारलाई दिँदैछौँ। अनि उहाँको अब आर्थिक अवस्था अझै पनि कमजोर भएको छ र कमजोर छ।
अब कति जति रकम पुगेको छैन,
उहाँ त्यस्तै अब 10-11 लाख होला सायद।
अझै पनि पुगेको छैन हैन। र उहाँको आमाले मृगौला दिने भएको छ।
अब त्यो
अब तपाईँले जम्मा 2 लाख रुपियाँ चाहिँ अहिले तपाईँले सङ्कलन गर्नुभएको छ।
हजुर
अब यो बाँकी रकम चाहिँ कसरी उठाउनुहुन्छ?
बाँकी रकम अब सकेसम्म चाहिँ अभियानबाटै हुन्छ होला। अब हेर्दै जाउँ, काम गर्दै जाउँ, अब के हुँदो रहेछ।
र अर्को आयोजक हुनुहुन्छ।
हाम्रो टिम हुनुहुन्छ, हाम्रो समाजसेवी हुनुहुन्छ, सामाजिक आध्यात्मिक हुनुहुन्छ उहाँले, उहाँको पनि धेरै योगदान छ, अतुलनीय योगदान छ। उहाँको योगदानलाई पनि हामी कदर गर्नुपर्ने हुन्छ। हामी आइजक टिमबाट उहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो केही प्रतिक्रिया राखिदिनु भयो।
हसो फ्याफुल्ला, म गोपाल सिंह तामाङ अर्थात् स्याङ्मु। यो राजकुमार अभियान, राजकुमारलाई बचाउनको निमित्त हामीले हिजो असोज 20 गते हामीले एउटा सानो कार्यक्रम राख्यौँ। हामीले सफलतापूर्वक कार्यक्रम सञ्चालन गरेर पनि आज त्यहाँ कार्यक्रमबाट उठेको केही रकम 2,50,000 रुपियाँ चाहिँ हामीले पीडितले राजकुमारको बुवा लीलाबहादुर मगरलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। र म देश विदेशमा रहनुहुने सबै साथीहरूलाई, साथी सङ्गीहरूलाई के आह्वान गर्न चाहन्छु भने राजकुमार 22 वर्षको उमेरमा दुवै मृगौला पीडित हुनुहुन्छ। उहाँको चाहिँ एकदमै घर परिवारमा नाजुक अवस्था रहेको हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दै चाहिँ हामीले तपाईँहरूसँग यो फेसबुक लाइभबाट चाहिँ तपाईँहरूलाई हामीले आग्रह गरेका छौँ।
अब
हामी यति बेला आइजक टिमको तर्फबाट विशेष अपिल गरिरहेको छौँ, जसरी हुन्छ तपाईँहरू पनि यति पैसाले अपुग्छ, अझै 10 लाखको आवश्यकता छ र आफ्नै आमाले एउटा मृगौला दिने भएको छ र आफ्नै आमाले दिँदाखेरि पनि अझै 10 लाख जतिको चाहिँ आवश्यकता परिरहेको अवस्था उहाँ हाम्रो पीडित पक्षले यही डाक्टर र पीडित पक्षले यो कुरो गर्नुभएको छ हामीलाई। जसरी तपाईँ सम्पूर्णलाई फेसबुक माध्यमबाट यति बेला हाम्रा राममाया वाइबाज्यू उहाँ गाउँकै हुनुहुन्छ, नयाँ गाउँको, र उहाँले पनि चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ र तपाईँलाई पनि तपाईँको तर्फबाट पनि साथ र सपोर्टको लागि पनि म हार्दिक विशेष अनुरोध गर्न चाहन्छु भने केही कुरा राखिदिनुको निमित्त फेरि हाम्रो अर्को अभियान हुनुहुन्छ प्रवीण आलेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म चाहिँ प्रवीण लामा हो। जुन हामीले प्रोग्राम चलाउँदै क्रममा होइन, मेरै गाउँको एकजना भाइको चाहिँ अब दुइटै मृगौला फेल भएको अवस्थामा हामीले हिजो एउटा सानो प्रोग्राम राख्यौँ होइन। प्रोग्राममा यस रमाइलो भयो। त्यसमा मेरो सुदिन दाइले एकदम सपोर्ट गर्नुभयो र अर्को मिलन दाइले, उहाँहरूको सपोर्टले नै हिजो हामीले यो रकम उठाएको हो होइन। यस उहाँलाई चाहिँ अब हामीले कसरी हुन्छ, कुन ठाउँबाट हुन्छ, विदेश अथवा स्वदेशबाट हुन्छ होइन, जुन ठाउँबाट रकम सञ्चालन गरेर उहाँको उपचारको लागि हामी सहयोग गर्छौँ। म पनि यो बचाउ अभियानमा उहाँलाई एकदम हेल्प गर्छु।
धन्यवाद।
अवश्य नै हामीले हिजो नगरकोटको बस पार्कमा हामीले एउटा बृहत सहयोगकर्ता सांस्कृतिक कार्यक्रम हामीले राखेको थियौँ विभिन्न राष्ट्रिय स्तरका कलाकारहरूको र विशेष उपस्थितिमा। र हामीलाई बारम्बार म यो कुरा राख्न चाहन्छु, देश तथा विदेशबाट तपाईँले हामीले धेरै आर्थिकहरू सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्णलाई पनि फेरि म सम्झिन चाहन्छु, जसले पठाउनु भएको छ राजकुमारको लागि, राजकुमारको जीवन रक्षा गर्नको निमित्त, राजकुमारलाई 22 वर्षको यी कलिलो उमेरमा नै उहाँको जीवन दुईटै मृगौला फेल भएर मैले अघि नैदेखि भनिरहेको छु र मृत्युसँग लडिराख्नु भएको हाम्रो राजकुमारलाई तपाईँहरूले दिनुभएको साथ र सपोर्टले नयाँ जीवन दिलाउने मैले आशा र अपेक्षा लिएको छु भन्दै यति बेला नगरकोटबाट तपाईँ सम्पूर्ण फेसबुकबाट पनि यति बेला तपाईँले विभिन्न साथीहरूको फेसबुकबाट यति बेला लाइभ गरिरहेको हुन्छ र हामी नगरकोटबाट यो आह्वान गर्न चाहन्छु र विशेष तरिकाबाट तपाईँले राजकुमार मगरज्यूलाई साथ र सपोर्टको निमित्त हार्दिक अपिल गर्दै यो प्रत्यक्ष फेसबुक लाइभबाट म सुदिन दुम्लासहित सम्पूर्ण आयोजक टिमहरू बिदा हुन चाहन्छु। तपाईँ सम्पूर्णलाई शुभकामना।